अब कस्तो कस्तो टाइपको एनालिटिक्स हुन्छ त्योतिर म क्विकली कभर गर्छु होइन। अनि त्यसपछि चाहिँ हामी we go to demo है, किनभने धेरैजना वेट गरिराख्नु भएको छ र अलिकति के भन्छ फन पनि हुन्छ त्यहाँ गएपछि। र स्मुथ अब चार खालको के भन्छ एनालिटिक्स हुन्छ, इन्साइट लेभल चारवटा हुन्छ। एउटा भनेको डिस्क्रिप्टिभ हुन्छ होइन। डिस्क्रिप्टिभ भनेको चाहिँ के भइरहेछ त्यो पिक्चर मात्रै रिफ्लेक्ट गर्छ है। अनि त्यसपछि डायग्नोस्टिक हुन्छ है। डायग्नोस्टिकमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो भइरहेछ हामीले डिस्क्रिप्टिभमा देखाइदियौँ होइन, किन भइरहेछ त्यो क्वेसन गर्नु पऱ्यो भने चाहिँ त्यसपछि चाहिँ हामी डायग्नोस्टिक एनालिटिक्स जान्छौँ, किन चाहिँ भइरहेछ त। अब प्रिडिक्टिभ एनालिटिक्स भनेको चाहिँ फोरकास्टिङ है, अहिलेसम्म यस्तो भइरहेछ, आजको दिनसम्म आउँदाखेरि भोलिको दिनमा के हुन्छ है, त्यो भनेको चाहिँ तपाईँको प्रिडिक्टिभ एनालिटिक्स है। र प्रिस्क्रिप्टिभ एनालिटिक्स भनेको चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ है, हामीले प्रिडिक्सन पनि गरिसक्यौँ, अब चाहिँ तिम्रो के गर्दाखेरि बिजनेसले के गर्दाखेरि चाहिँ it will be profitable. जस्तै मेबी तपाईँको के भन्छ यो सामान बढी बढी बिकिरहेछ, यसलाई चाहिँ राख लिएर आऊ होइन। या तपाईँको के भन्छ मार्केटमा तपाईँले एड्सहरू रन गर्दाखेरि मान्छेहरू आइरहेको छ भने रन मोर एड्स होइन, त्यसले कस्टमरलाई ग्र्याब गरिरहेछ ल त्यो गर भन्ने खालको हामी एउटा डक्टरले प्रिस्क्राइब गर्छ नि मेडिसिन हो, त्यसरी प्रिस्क्राइब गर्ने भएर चाहिँ प्रिस्क्रिप्टिभ एनालिसिस हुन्छ है। अब तपाईँको मोस्ट अफ the times के हुन्छ भन्दाखेरि यो दुईटा फ्लेभरमा चाहिँ तपाईँले धेरै काम गर्नुहुन्छ एज अ डेटा एनालिस्ट है। प्रिडिक्टिभ केही हदसम्म काम हुन्छ फोरकास्टिङसम्म, तर you will not work so much in space है। अब प्रिस्क्रिप्टिभ भनेको चाहिँ प्रिस्क्रिप्टिभ एगेन डेटा एनालिस्ट मात्रले गर्ने होइन, होइन डेटा एनालिस्टले मात्र गर्दैन। यो भनेको चाहिँ when business gets involve होइन, उनीहरूसँग आफ्नो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ त बिजनेसको, त्यसपछि चाहिँ we go into prescriptive analytics है, के के प्रिस्क्राइब गर्ने भनेर। ल त्यही कुरा हो होइन, मैले भनेको कुरा के भयो भनेर डिस्क्रिप्टिभ हुन्छ है, हिस्टोरिकल ट्रेन्ड, हिस्टोरिकल के भन्छ डेटा त्यो देखाउँछ है, यानि कि लास्ट मन्थमा 70 लाख सेल यति मात्र भन्ने प्रिस्क्रिप्टिभले। अनि त्यसपछि किन यस्तो भयो त है, किन चाहिँ 70 लाख थियो हाम्रो अरू दिन त अरू बेला त 20 लाख मात्र सेल हुन्थ्यो, किन 70 लाख सेल भयो लास्ट मन्थ भनेर क्वेसन आयो भने चाहिँ अब तपाईँले त्यहाँ रिजन निकाल्न थाल्नुहुन्छ। अनि मेबी हजुर हजुर किन भयो भन्दाखेरि मेबी त्यतिखेर त्यो पिरियडमा फेस्टिभलहरू अलाइन भएको थियो, फेस्टिभलले गर्दाखेरि राइज भयो होइन, अर्को पालि फेरि it can be corrected त्यस्तो खालको।
डाटा उ गरेर भन्ने मान्छेहरू।
हजुर ओके। हर्ष के भन्न खोज्नु भएको हो? मैले एकैछिन म्युट गरिदिएँ हजुरलाई। ल ओके, अनि त्यसपछि प्रिस्क्रिप्टिभ हुन्छ, यो भनेको चाहिँ अब हामीले के गर्ने त भन्ने खालको कुरा यहाँनिर आउँछ है। ल अब के कन्सेप्ट अघि भर्खर सोध्नु भएको थियो के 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 चाहिँ हुन्छ भन्दाखेरि है, हामीले डाटालाई प्रिपेयर गर्छौँ। अघि पनि मैले भने कि data is going to be messy, धेरै नै मेसी डेटा आउँछ है, र त्यो डेटालाई चाहिँ हामीले क्लिन गर्नुपर्ने हुन्छ, हामीलाई चाहिएको फर्मेटमा चेन्ज गर्नुपर्ने हुनसक्छ है। त्यो चाहिँ तपाईँको डेटा प्रिपेरेसनको पार्ट पर्छ, यसमा डेटा क्लिनिङ पर्छ, डेटा के भन्छ प्रि प्रोसेसिङको कुरा आउँछ, प्रोसेसिङ कहाँबाट डाटा फेच गर्नेदेखि लिएर तपाईँको यसमा मेबी कलमहरू एड गर्नुपर्ने हुन्छ, फिचर इन्जिनियरिङ भन्छौँ, या तपाईँले के भन्छ एनरिच गर्नुपर्ने हुन्छ डेटा, त्यो कुराहरू तपाईँको डेटा प्रिपेरेसनमा पर्छ है। मोस्ट अफ the time तपाईँको this is unthankful job, तर तपाईँले मोस्ट अफ the times नदेख्ने काममा बढी टाइम स्पेन्ड गरिराख्नु भएको हुन्छ है। डेटा प्रिपेरेसनमा धेरै टाइम स्पेन्ड गर्नुहुन्छ, त्यसपछि मेबी डेटा मोडल बनाउनुहुन्छ होला है। त्यो सबै कुरा गर्दाखेरि 70% of the time चाहिँ तपाईँले डेटा प्रिपेरेसन गर्नुहुन्छ। त्यसपछिको टाइम जब तपाईँसँग डाटा मजाको अर्डरमा आयो त्यसपछि क्विक हुन्छ क्या, एनालिटिक्समा त्यति टाइम लाग्दैन, एनालिसिस गर्न त्यति टाइम लाग्दैन है। सो एनालिसिस भनेको 20% वर्क है, तपाईँसँग अलरेडी थाहा हुन्छ कि यो यो क्यालकुलेट गर्नुपर्ने हो, सम गर्ने हो, मिन गर्ने हो, तपाईँको के भन्छ टप 5 गर्ने हो, टप एन गर्ने हो, सबै कुरा तपाईँले एकैछिनमा गर्नुहुन्छ है। त्यो अलरेडी सेट अफ स्किल्स तपाईँसँग हुन्छ है। So that is going to be 20% of the work. र लास्टमा भनेको जुन एनालिसिस सबै प्रिपेयर गरिसक्नु भएको छ त्यसलाई तपाईँले भिजुअलाइजेसन चेन्ज गर्नुहुन्छ। भिजुअलाइजेसन हामी जुन जुन त्यो टुल्सहरू सिक्छौँ है, त्यो टुल्सहरूमा चाहिँ it is like Power BI त ड्र्याग एन्ड ड्रप मात्र हो, एक्सेलमा अलिकति के भन्छ म्यानुअल वर्क हुन्छ, तर that is also very easy once you prepare data भयो है। डाटा राम्ररी प्रिपेयर भएको छैन भने चाहिँ त्यहाँ पनि गाह्रो हुन्छ, तर हामीले 70% यहाँ टाइम स्पेन्ड गरेपछि this goes like we fly through it. अनि एनालाइसिस पनि भइसकेपछि भिजुअलाइजेसन भनेको जस्ट के भन्छ तपाईँको एक्स एक्सिसमा एउटा कुरा एउटा एनालाइसिसको पार्ट अट्याच गरिदिने हो, असाइन गरिदिने हो, वाइ एक्सिसमा एउटा गरिदिने हो है। यति भन्ने बित्तिकै तपाईँको लाइन चार्ट त बनिहाल्छ, अरू के भन्छ मेबी के भन्छ बार चार्ट बनिहाल्छ, मेन चार्ट्सहरू त यति गरेर भने बनिहाल्यो नि होइन। सो भिजुअलाइजेसनमा त्यति टाइम लाग्दैन है। Visualization most of the times सबैले एप्रिसिएट गर्ने भनेको चाहिँ तपाईँको भिजुअलाइजेसन हो होइन, तर भिजुअलाइजेसनमा तपाईँले स्पेन्ड गर्ने भनेको 10% अफ टाइम है, कहिलेकाहीँ 20% जाला है, सबै यति नै हुन्छ भने चाहिँ, तर जेनरल खाका चाहिँ यस्तो हुन्छ है। ल त्यही कुरा हो डेटा प्रिपेरेसनमा तपाईँको के भन्छ कहिलेकाहीँ एरर आउँछ, एररलाई हटाउनु पर्ने हुन्छ, डुप्लिकेट्स आउँछ, त्यसलाई हटाउनु पर्ने हुनसक्छ है। अब कसैले के भन्छ केटिएम लेख्ला, कसैले के भन्छ काठमाडौँ लेख्ला, एउटा कुनै एउटा सेम कलममा है। तपाईँले सर्वेको डेटा हेर्नुभयो भने त ध्वस्तै हुन्छ है। यति मात्र हुँदैन, तपाईँको कसैले एउटा फर्मेटमा एक्सेलको सिट पठाउँछ होइन, कसैले अर्को फर्मेटमा है, पुरा के भन्छ इमेजिनेसनको काम चलिरहेको हुन्छ। सो त्यो सबै कुरालाई एउटा स्ट्यान्डर्डाइज पनि गर्नुपर्ने हुनसक्छ होइन। सो त्यो इन्कन्सिस्टेन्सीलाई तपाईँले स्ट्यान्डर्डाइज गर्नुपर्ने हुन्छ, यसरी नामहरू डिफ्रेन्ट छ भने त्यसलाई मिलाउनु पर्ने हुन्छ। So most of time you spend here है। अनि सबै कुरालाई मिल्यो भन्यो, अनि त्यसपछि फेरि काहीँ न काहीँ एउटा न एउटा केही बिग्रिरहेको हुन्छ, फेरि आएर त्यहाँनिर काम गर्नुपर्ने हुनसक्छ। अब तपाईँको यो भनेको डेटा क्याप्चरमै तपाईँको यदि स्ट्यान्डर्डाइजेसन छैन भने चाहिँ यस्तो कुराहरू आउँछ है। तपाईँले डेटा क्याप्चर नै मजाले डिजाइन गर्नुभएको छ, यताउतिको भ्यालु आउनै दिनुहुन्न भने चाहिँ यो पनि इजी हुन जान्छ, ठिक छ। ल, अनि त्यसपछि तपाईँले डाटालाई स्ट्रक्चर गर्नुहुन्छ मजाले, त्यसपछि भ्यालिडेट गर्नुहुन्छ सबै रुल्सहरू फलो गरेको छ छैन है। अब कस्तो पनि हुनसक्छ भन्दाखेरि कसैले लेख्छ सेल्स भएको छ अनि क्वान्टिटी चाहिँ क्वान्टिटीमा ल -10 भन्यो भने what is this, -10 हामीले कसरी सेल गर्यौँ, त्यो क्वेसनहरू आउन सक्छ। सो भ्यालिडेसन पनि गर्नुहुन्छ होइन, एकुरेट छ कि छैन डेटा, डेटा त आयो है। अब के भन्छ यसरी इन्कन्सिस्टेन्ट छैन तर तपाईँको यसरी माइनस आयो भने भ्यालिडेसन रुलहरू हुन्छ नि त, सो त्यो रुलहरू लाउनुहुन्छ अनि एभ्रिथिङ is fine भनेपछि तपाईँको डेटा प्रिपरेसन सक्यो है। अब त्यसपछि तपाईँको मुभ अन टु एनालाइसिस है। अब त्यसपछि त्यसमा स्ट्याटिस्टिकल क्यालकुलेसन होइन, क्यालकुलेसनहरू गर्नुहुन्छ, मिन निकाल्नुहुन्छ, म्याक्स निकाल्नुहुन्छ, मेबी के भन्छ वेटेड एभरेज हुनसक्छ कहिलेकाहीँ होइन, वेटेड एभरेज निकाल्नुहुन्छ, सो त्यो कुराहरू निकाल्नुहुन्छ। त्यसपछि प्याटर्नको आइडेन्टिफिकेसन हुन्छ, मेबी चार्ट्सहरूको लागि ट्रेन्ड एनालिसिसको लागि तपाईँले डेटा ग्रुप बाई गरेर गर्नुपर्ने हुनसक्छ, त्यो सबै गर्नुहुन्छ है, कम्पेरिजन गर्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि दुईवटा डेटा होइन तपाईँको रिलेट भएको छ कि छैन, एसोसिएसन है, एसोसिएटिभ एनालिसिस पनि गर्नुहुन्छ। जस्तै तपाईँको आइसक्रिमको सेल्स छ अरे होइन, आइसक्रिमको सेल्स छ भने तपाईँको यहाँनिर मैले टेम्परेचर राखेँ भने जसरी टेम्परेचर बढ्दै जान्छ सेल्स पनि के हुन्छ, तपाईँले आइसक्रिम के भन्छ जाडोमा खानुहुन्छ कि गर्मीमा खानुहुन्छ धेरै? I know I also both, तर टिपिकली होइन लजिकली होइन गर्मीमा बढी बिक्छ है। अब कोही कोही एक्सट्रिम हुन्छ है, you are there and I am there होइन, हामीलाई चाहिँ आइसक्रिम जाडोमा मनपर्छ, बट हामी भनेको चाहिँ डेटाको टर्ममा आउटलायर हो क्या है, जेनरल ट्रेन्डलाई फलो नगरी बाहिर बाहिर हुने खालको मान्छे हो है। तर जेनरल टर्ममा हेर्नुभयो भने टेम्परेचर बढ्दै जाँदाखेरि तपाईँले के गर्नुहुन्छ भन्दा आइसक्रिम पनि बढी सेल्स भइरहेको हुन्छ है। सो यो भनेको चाहिँ टेम्परेचर र सेल्स चाहिँ के छ त एक तरिकाले रिलेटेड छ भन्ने खालको एनालिसिस भयो क्या है। सो यसलाई चाहिँ हामी कोरिलेसन एनालिसिस गर्छौँ र यस्तो क्यालकुलेट गर्दाखेरि हामी एउटा के भन्छ कोरिलेसन कोएफिसिएन्ट भनेर हुन्छ, त्यस्तो खालको कुराहरू पनि क्यालकुलेट गर्छौँ है। कहिलेकाहीँ तपाईँको आफूले पनि क्यालकुलेट गरिदिरहेको हुन्छ है, कहिलेकाहीँ हामी क्यालकुलेट गरेर पनि देखाउन सक्छौँ। डिफ्रेन्ट भेरिएबल्स छ भने यहाँ त दुईवटा मात्र भयो होइन, अब बिजनेसमा त पाँच छवटा भेरिएबल हुनसक्छ, पाँच छवटामा कुन कुन चाहिँ मजाले रिलेसन बनाइराखेको छ त्यो कुराहरू हामी गर्छौँ है। अब कोरिलेसन भनेको चाहिँ दुइटाको रिलेसन हो, एगेन कजेसन चाहिँ होइन है, एउटाले अर्को कुरा कज गर्छ भन्ने चाहिँ होइन है। यो कुरा पनि हामी पछि यदि आए भेट्यौँ भने will talk, किनभने कोरिलेसन भनेको कजेसन होइन भनेर कुरा गरौँला होइन। आजलाई चाहिँ यस्तो कुरा पनि हामी गर्छौँ भनेर भयो है। अब त्यसपछि लास्टमा भनेको हामी भिजुअलाइजेसन गर्छौँ है, कुन कुन चार्टले मजाले यो कुरालाई कन्भे गर्न सक्छ त्यो कुरा गर्छौँ। त्यसपछि ड्यासबोर्ड बनाउने कुरा आउन सक्छ, रिपोर्ट्स बनाउने कुरा आउन सक्छ, अनि त्यसपछि प्रेजेन्टेसन बनाउन सक्छ। अब मैले यो ड्यासबोर्ड रिपोर्टलाई सेपरेटली लेखेको छु होइन। कस्तो हुन्छ भन्दाखेरि अब ड्यासबोर्ड भनेको चाहिँ यसो भने दुईवटा खालको ड्यासबोर्ड बनाउँछौँ हामी, ड्यासबोर्ड र रिपोर्ट है। अब पावर बिआईको टर्ममा चाहिँ यो दुईवटा कुरा डिफ्रेन्ट हुन्छ क्या। रिपोर्ट भनेको चाहिँ तपाईँले कसैले आएर यहाँनिर फिल्टर गरेर हेर्न सक्ने खालको रिपोर्ट्सहरू हुन्छ है, एक्सप्लोर गर्न खालको मिल्ने खालको रिपोर्ट्स हुन्छ। ड्यासबोर्ड भनेको चाहिँ धेरै जसो स्ट्याटिक हुन्छ क्या, अनि टक्क हेऱ्यो ल यस्तो यस्तो हुँदैछ अपरेसन होइन। जस्तै एउटा फ्याक्ट्रीको म्यानेजर छ अरे, फ्याक्ट्रीको म्यानेजरले त्यो ड्यासबोर्ड हेऱ्यो भने के देख्छ त भन्दाखेरि आज टेम्परेचर यति छ फ्याक्ट्रीमा होइन, यति कुराहरू everything is running, this many machines are running, machine run भइरहेको छ, यतिजना फल्ट छ, टक्क हेर्ने बित्तिकै सक्यो क्या। ऊ गएर त्यहाँनिर ड्यासबोर्ड गएर चलाउँदैन, फिल्टर लाएर बस्दैन है। सो उसलाई पहिले नै भनेको हुन्छ कि मलाई यस्तो खालको चाहिँ चाहिन्छ, यो यो कुरा मेट्रिक्स आउनुपर्छ, हेर्छु म बन्द गर्छु है। या तपाईँको के हुन्छ सिइओ हुनसक्छ है, सिइओसँग त टाइम हुँदैन नि त फिल्टरसँग खेलाएर बस्ने है। उसलाई चाहिन्छ कि मेट्रोल सेल्स कति छ मलाई त्यो देखाऊ होइन, आज कति छ हिजो कति थियो त्यो देखाऊ, मेरो राइज भइरहेछ कि डाउन भइरहेछ त्यो मलाई एउटा सानो के भन्छ इन्डिकेटरबाट देखाऊ कति पर्सेन्टले भइरहेछ, त्यो कुरा हेर्छ। त्यसपछि ट्याब बन्द गरिदिन्छ उसले, he is not gonna play around with filters है। सो त्यस्तोलाई चाहिँ हामी कहिलेकाहीँ ड्यासबोर्ड भन्छौँ। अब टर्म धेरै इन्टरचेन्जेबल छ क्या ड्यासबोर्ड र रिपोर्ट है, कसैले ड्यासबोर्डलाई रिपोर्ट भनिरहेछ, कसैले रिपोर्टलाई ड्यासबोर्ड भनिरहेछ, सो it's fine है। त्यो डिस्टिङसन तपाईँले रियल वर्ल्ड नपाउन सक्नुहुन्छ, तर यस्तो हुन्छ दुईवटा खालको ड्यासबोर्ड हुन्छ। एउटा भनेको चाहिँ अलरेडी केही चेन्ज नगर्न नमिल्ने होइन, यो भनेको चाहिँ एक्सप्लेनेटिभ होइन, एक्सप्लेन गर्ने खालको ड्यासबोर्ड हुन्छ, र अर्को भनेको चाहिँ एक्सप्लोरेटिभ ड्यासबोर्ड हुन्छ है।
सिओसँग पो टाइम नहोला, म्यानेजरसँग त टाइम हुन्छ नि त। सो उनीहरूले के भन्छ केलाएर हेर्छ क्या। सो उनीहरूलाई भन्छ यो यो फिल्टर देऊ मलाई होइन, मसँग 5वटा प्रोजेक्ट छ अरे, म्यानेजरले 5वटा प्रोजेक्ट म्यानेज गरिरहेको छ भने उसले एउटा प्रोजेक्टको फिल्टर लाउँछ, त्यो प्रोजेक्टमा के भइरहेछ त्यो कुरा एनालाइज गर्छ, अर्को प्रोजेक्टको फिल्टर लाउँछ त्यसमा हेर्छ। अनि त्यसपछि मेबी तपाईँले टाइमको डेटको फिल्टर दिनुहुन्छ होला, डेटको फिल्टर लाएर उसले हेर्छ कि कति कतिमा के के भइरहेछ है। त्यस्तोलाई चाहिँ हामी एक्सप्लोरेटिभ रिपोर्ट्सहरू भन्छौँ है, कसैले एक्सप्लोरेटिभ ड्यासबोर्ड पनि भन्छ, that is also fine है, टर्म्समा नजाउँ। कन्सेप्ट भनेको चाहिँ एउटाले चाहिँ तपाईँको अलरेडी एउटा स्टोरी प्रेजेन्ट गरेको हुन्छ, त्यसमा त्यति चेन्ज हुँदैन, एउटा स्ट्याटिक हुन्छ होइन, र अर्को भनेको चाहिँ डाइनामिक हुन्छ है। यस्तो दुइटा खालको हामी ड्यासबोर्ड्सहरू बनाउँछौँ युजली है। र त्यो यही स्ट्याटिकको एउटा के भन्छ पार्ट चाहिँ तपाईँको प्रेजेन्टेसन पनि भन्छ है। स्ट्याटिक ड्यासबोर्डलाई नै तपाईँले अब अलिकति बढी कन्टेक्स्ट दिनुभयो, यो भनेको चाहिँ यो हो, यो भनेको चाहिँ यो हो भनेर स्टोरी नै लेखेर तपाईँले प्रेजेन्ट गर्नुभयो भने, र त्यसपछि त्यसमा ल sales were 10% last या decrease 10% last year भनेर तपाईँले एउटा यो मेट्रिक राख्नुभयो, तल एक्सप्लेन पनि गरिदिनुहुन्छ किन भयो त होइन। त्यस्तो कुराहरू चाहिँ प्रेजेन्टेसन भन्छ क्या है। एगेन थ्री आफ्नो पर्पज यिनीहरूले आफ्नो तरिकाले फुलफिल गर्छ, ठिक छ। colab.google भन्ने जुन लिङ्क छ यो लिङ्कमा जानु होला है। मेरो स्क्रिन सेयर भइरहेको छ, एकजनाले मलाई भनिदिनु न स्क्रिन सेयर भइरहेको छ छैन। यस, ल हुन्छ, ठिक छ, ल हुन्छ, ल दुईजनाले भन्नु फाइन है, फेरि यो माथि जान्छ मेसेज, अरूले नदेख्नु होला। ल ओके, ल यहाँसम्म आउनुभयो भने के गर्नु भन्दाखेरि तपाईँको यदि साइनअप भएको छैन भने एकचोटि साइनअप गर्नु होइन, पक्नु म यसो गरिदिन्छु, एउटा म साइनअप नभएको अकाउन्टबाट गएर हेरौँ न त होइन, what happens. I think मैले अर्को अकाउन्टमा साइनअप गरेको छैन जस्तो लाग्छ। So let me try from here है। App dot Google. I think मैले यहाँ यसमा चाहिँ साइनअप गरेको छैन, सो मलाई फलो गर्नु है। म नयाँ नोटबुक बनाउन ट्राई गर्छु, न्यू नोटबुक भनेर होइन। अनि यति गरेँ भने what does it give me? ल ठिक छ, खोलिदियो, that's fine है। अब यो भनेको चाहिँ तपाईँको गुगल अकाउन्टसँग लिङ्क भएको हुन्छ, तपाईँसँग गुगल अकाउन्ट छ भने यो चल्छ है। अनि त्यसपछि यहाँ हेर्नु भने this is यो मेरो जुन प्रोफाइल छ यो भनेको गुगल अकाउन्टसँग लिङ्क भएको छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि गुगलले तपाईँहरूलाई एउटा इन्भाइरोमेन्ट दिएको, यसमा गुगलले नै तपाईँहरूलाई कम्प्युट भने कि एउटा सानो कम्प्युटर जस्तो दिन्छ जहाँ तपाईँले रन गर्न सक्नुहुन्छ है। ब्याक एन्डमा त्यो कम्प्युटरसँग यो कनेक्ट हुन्छ है। सो गुगलकै रिसोर्स युज गरेर यो चल्छ है। तपाईँले आफ्नै ल्यापटपमा पनि चलाउन सक्नुहुन्छ, तर त्यतातिर नजाउँ है, धेरै नै केओटिक हुन जान्छ त्यो गर्न थाल्यो भने। सो यसमै गरौँ, सबै कुरा यहीँ इन्स्टल भएको हुन्छ है। हामीले just we have to play one होइन, सो त्यति गर्नुपर्छ। ल यो इन्भाइरोमेन्टमा सबैजना पुग्नु त, यो पेजमा सबैजना पुग्नु त, कसैको भएन छ भने मलाई भन्नु है। अनि यहाँदेखि कसरी जाने म अगाडि म भन्छु। ल कसैको नभएको छ, यहाँसम्म नपुग्नु भएको छ कोही है, तपाईँले के गर्नुपर्छ भन्दा गुगल कोल्याब डट गुगलमा क्लिक गर्नुपर्छ, यो के भन्छ ठाउँमा पुग्नुहुन्छ, त्यसपछि न्यू नोटबुक गर्नुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँको एउटा अनटाइटल जिरो, किनभने फर्स्ट टाइम युज गर्दै हुन्छ अनटाइटल जिरो, पहिले पनि युज गर्नुपर्छ नि, जुन नम्बर पुगेको छ त्यो नम्बर है, यो तपाईँको गएर ड्राइभमा सेभ हुन्छ, गुगल ड्राइभमा गएर सेभ हुन्छ है। ल यहाँसम्म पुग्नुभयो भनेर मैले एज्युम गरेँ, एकजना या दुईजनाले यस भनिदिनु त जस पुग्नुभयो भने। यदि मोबाइलमा हुनुहुन्छ भने fine, you can skip this है। अब म अगाडि बढिहाल्छु।
Yes sir.
भयो है। ल ओके, अब यहाँनिर हेर्नु ल, फाइल भनेर छ, फाइलमा जानु होइन, र फाइलमा चाहिँ तपाईँले के गर्नु भन्दाखेरि अपलोड नोटबुक भनेर छ अप्सन, यसलाई क्लिक गर्नु होला है। अब त्यसपछि त्यो फाइल अघि जुन मैले पठाएको थिएँ नि त्यो जहाँनिर छ त्यहाँनिर गएर ब्राउज गरेर त्यो फाइललाई लोकेट गर्नु है। I think it is मैले डाउनलोड्समै राखेको छु मैले है। सो यहाँनिर छ, तपाईँको पनि डाउनलोड्समा छ, जहाँ छ। I guess यो सेयर हुन्छ होला है, म एकचोटि एन्स्योर गरिदिन्छु सोधेर होइन, तर हुनुपर्ने हामीले रेकर्ड गरिरहेको छौँ जस्तो लाग्यो, रेकर्डिङ अन गरिरहेको थियो, so I think this will be share है। ल वर्कसप डे 1 भनेर जुन फाइल छ यो फाइललाई चाहिँ ओपन गर्नु है। अनि यहाँनिर अपलोड भएपछि तपाईँको ए हुन्छ, म फेरि भन्छु है त। ल सो के गर्नु पऱ्यो भन्दाखेरि तपाईँ यहाँनिर यो के भन्छ कोल्याब डट गुगलमा जानुभयो, कोल्याब डट गुगलमा गएर न्यू नोटबुक बनाउनु भयो है। त्यसपछि तपाईँको एउटा खाली नोटबुक खुल्छ है। मेरोमा अहिले खुलेको छ किनभने मैले अपलोड गरेको छु भर्खरै। ल म अहिले हटाइदिन्छु यो कुरा है। सो फेरि न्यू नोटबुक गर्छु एन्ड then मलाई गुगल कोल्याबले एउटा अनटाइटल्ड गरेर लगिदिन्छ है, कुनै एउटा खाली फाइल बनाइन्छ, न्यू नोटबुक गरेको छु, नयाँ एउटा फाइल बनाइन्छ, नाम अनटाइटल भनेर राखिदिन्छ।
है। यसरी अघि जिरो थियो, अहिले वान भयो। ल, अब म यहाँ के गर्छु भने फाइलमा जान्छु। फाइलमा गएर चाहिँ I will do upload notebook है। यहाँनिर तपाईँले हेर्नु, यहाँनिर ब्राउज भनेर अप्सन छ है। यदि तपाईँको माथि छ, यहाँ माथि पनि बगेको हुनसक्छ, यदि माथि छ भने चाहिँ अपलोडसम्म पुग्नु होला है। यदि अपलोड नोटबुक गर्नु भने युजली अपलोडसम्म पुग्छ। कपी हेरेर आउँछ, नआउनु पर्ने हो पक्कै त। अपलोडमा ब्राउज गरेर तपाईँले फाइल दिँदाखेरि ए नत्र भने एरको स्क्रिनसट पठाइदिनु त, नआउनु पर्ने हो। लिभ गर्न भनेर चाहिँ म लिभ गरिदिन्छु है। त्यो भएपछि अर्को के भन्छ उसमा तपाईँको यहाँनिर खुल्छ है। सो यो खोल्नुपर्ने हो। न त मिलन चाहिँ तपाईँको के एरर आएर छ त्यो एरर एकचोटि के भन्छ स्क्रिनसट गरिदिनु है। अर्को भयो एक या दुईजना जसको भयो यस भनिदिनु त
हजुर सर।
है। ल यहाँसम्म खुल्यो। ल मिलनजी हजुरको मिल्यो मिलेन? ओके ल, सो ठिक छ, हुन्छ। ल दुईजनाको भएको छ जस्तो लाग्यो। कसैको भएको छ भने भन्नु, म रिपिट गरिदिन्छु है। मिलेको छैन। एक्चुली तपाईँको सेयर गर्नुहुन्छ स्क्रिन, म मेरो स्टप गरिदिन्छु। ल अरूको मिल्यो होला है। नमिलेको अरू कोही छ भन्ने भन्नु त, अनम्युट गरेर भन्नुभयो हुन्छ है। ठिक छ मिलनजी, एकचोटि स्क्रिन सेयर गर्नुहुन्छ भने स्क्रिन सेयर गर्नुभयो हुन्छ है, म हेर्छु। ल ठिक छ। हजुरको पनि कपी एरर आएको?
हेलो।
ओके ल, मिलनजी एकचोटि सेयर गर्नुहुन्छ स्क्रिन सेयर गर्नुभयो हुन्छ है। ओके ठिक छ, ब्राउज गर्नु त। ए तपाईँको ड्राइभ फुल भइसकेछ। ओके
हेलो।
म एकैछिन हजुरलाई म्युट गरिदिएँ ल। सो हजुरको ड्राइभ के भन्छ फुल भएको भएर चाहिँ तपाईँलाई के भन्छ उ गर्न दिइरहेको छैन, अपलोड गर्न दिइरहेको छैन है। तपाईँको ड्राइभमा यदि स्पेस भएको थियो भने चाहिँ तपाईँले दिन्थ्यो। यदि तपाईँसँग अर्को अल्टरनेटिभ जिमेल अकाउन्ट छ भने त्यो जिमेल अकाउन्टबाट खोल्नु होइन, त्यसले दिनुपर्ने हो। तपाईँको चाहिँ ड्राइभको एरर देखायो क्या, ड्राइभमा स्पेस छैन भनेर एरर देखायो है। ल मैले अनम्युट गरिदिएँ है। हजुरको त्यो इको आइरहेको थियो, त्यही भएर मैले म्युट गरिदिएको थिएँ। colab.google।
कुन गर्ने सर?
मैले हजुरलाई एकचोटि फेरि म्युट गरेर COLAB colab dot Google enter गरिदिनु त। न्यु नोटबुक गर्नुभयो। Okay, I am getting some messages. एकचोटि हेर्छु है त। ओके ल खुल्यो है। अब तपाईँले के गर्नु भन्दाखेरि फाइलमा जानु होइन, माथि हेर्नु त मेनु बारमा फाइल छ नि, फाइलमा जानु, अनटाइटल जिरोको ठ्याक्क तल हेर्नु त फाइलमा, त्यहाँनिर गएर अघि गरिरहनु भएको थियो त अपलोड त है। ल तल जानु, अपलोड छ, अनि त्यसपछि अपलोड गरेर हेर्नु है त। भयो है।
ल अन्सुलजी, हजुरको पनि त्यस्तै भएको थियो भने I think त्यही गर्नु होला होइन, अर्को एकाउन्ट छ भने अर्को एकाउन्टबाट गर्नु होला। मैले एकचोटि सेयर लिएँ ल मिलनजी, मैले हजुर म्युटमै हुनुहुन्छ, मैले सेयर चाहिँ लिएँ ल, तपाईँको चल्छ यसपछि। ल अरू कसैको नमिलेको छ च्याटमा भनिदिनु त। I'm monitoring the chat. I think I'm monitoring the chat. Wait a sec, wait a sec. Okay, I don't need this. Don't need this as well. Oh goodness, so many things. Okay. La. Sharing, where are the black chat? Okay, 8:34. अन्सुलजीको पनि त्यही अहिलेको इस्यु भयो होला है। सो एकचोटि फिक्स गर्नु, कसैको अब भएको छैन भन्नु, भएको छैन भने भन्नु ल। I think भयो होला, सो म अगाडि बढ्छु है। अलिक धेरैजनाको यस आइसकेको थियो भने अन्सुलजीको मिलेछ कि छैन? ल let's move है। मैले एक्चुली अलिक कम टाइम लिन्छु भनेको थिएँ, सो we are running. ल नत्र भने एक्चुली हेर्नु मात्र होइन, अनि त्यसपछि यसलाई फलो गर्नुभयो हुन्छ है। सो मसँग के छ त भन्दाखेरि टाइटानिकको एउटा डेटा सेट छ होइन। अब यो भनेको चाहिँ यहाँ हेर्नु, मैले यहाँ जुन यो गरिरहेको छु नि, यो भनेको डाटा लोड गर्नलाई एउटा स्टेप चलाइरहेको छु है। पाइथनमा चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि लाइब्रेरीहरू अभाइलेबल हुन्छ क्या। एउटा बेसिक कुराहरू त सरी, मेरो स्क्रिन सेयर भइरहेको छ है। सो हामीसँग बेसिक कुराहरू गर्न मिल्छ होइन। अलिकति केही कुरा एडिसनल गर्नु पऱ्यो भने पाइथनमा सजिलोसँग गर्नको लागि चाहिँ हामीसँग लाइब्रेरीहरू अभाइलेबल हुन्छ क्या। जस्तै यो C1 भनेको चाहिँ डाटालाई भिजुअलाइज गर्ने लाइब्रेरी हो होइन, भिजुअलाइजेसन भिजुअलहरू बनाउने लाइब्रेरी हो। त्यसपछि तपाईँको पाइप्लट म्याटप्लट लिब भनेको चाहिँ त्यो पनि भिजुअलाइजेसनकै लागि युज हुने लाइब्रेरी हो है। यो चाहिँ तपाईँको बेस लाइब्रेरी हो भने यसको टपमा चाहिँ C1 भनेको हुन्छ है। बेसिक यति यति मात्र, बेसिक यति बुझ्नु, केही कुरा गर्नु पऱ्यो भने हामी लाइब्रेरीलाई युज गर्छौँ सजिलोसँग गर्नलाई पाइथनमा है। त्यो पाइथनको एउटा फिचर भयो एक तरिकाले है। ल अब यहाँनिर मैले के गरिरहेको छु भन्दाखेरि यो जुन गरिरहेको छु नि, यो भनेको लोड डेटा सेट गरिरहेको छु है। मसँग यो C1मा चाहिँ केही टेस्ट डेटा सेटहरू फ्रीमा आउँछ क्या, है, त्योसँग इन्क्लुड गरेर आउँछ है। त्यस्तै एउटा भनेको टाइटानिक हो, अरू पनि हुन्छ, पेन्गुइन हुन्छ, तपाईँको आइरिस डेटा सेट हुन्छ, टिप्सहरू हुन्छ। आजलाई टाइटानिकमा फोकस गरौँ है। सो मैले यहाँनिर लोड डेटा सेट गरेर यो डिएफ भन्ने ठाउँ एउटा भाँडोमा लगेर त्यो डेटालाई राखिदिएको छु, यति बुझ्नु है। ल अब यसलाई रन गरेर हेर्नु है। यहाँ रन गर्नुभयो भने तपाईँको यहाँ कनेक्टिङ स्टार्ट हुन्छ। अब यसले आफैले एउटा कनेक्ट रन टाइमसँग कनेक्ट, एउटा कम्प्युटरसँग कनेक्ट गरिदिन्छ, रन टाइमसँग कनेक्ट गरिदिन्छ, ठिक छ। ल अब यो कनेक्ट भएपछि it runs है। अब मैले यो डिएफ डट हेड गरेको छु नि, यसले चाहिँ मलाई के दिन्छ त भन्दाखेरि टप 5वटा रोज दिन्छ है। सो मसँग डाटा कस्तो रहेछ मलाई प्रिभ्यू हेर्न मन लाग्यो भने चाहिँ मैले यो मेथड युज गर्छु है। पछि यसलाई डिटेलमा हामी डिस्कस गरौँला है, when we do go to class है। सो यसले चाहिँ के गर्छ भन्दा यो चाहिँ 5वटा रोजहरू देखाइन्छ है। कलमहरू के के रहेछ त भन्दाखेरि सर्भाइभ भनेर रहेछ, सर्भाइभ 0 छ भने they didn't make it, survive 1 रहेछ भने that person in Titanic they made it, उनीहरू अलाइभ भए, उनीहरू बाँचे है। अनि त्यसपछि पी क्लास छ, यो भनेको प्यासेन्जरको क्लास 1 2 3 के थियो भनेर होइन। त्यसपछि whether they were male female त्यो कुरा यहाँनिर छ। एज कति थियो उनीहरूले के भन्छ यो जर्नी लिँदाखेरि त्यो एजमा छ है। अब त्यसपछि अरू काम लाग्ने भनेको तपाईँको फेयर भनेर छ, यो भनेको कति पैसा तिरेको थियो, कति रुपियाँको टिकट किनेको थियो डलरको एक्चुअली। र त्यसपछि उनीहरू एम्बार्क कहाँबाट गरेको थियो त्यो कुरा छ। र क्लास यही कुरा तपाईँको थर्ड क्लास हो कि फर्स्ट क्लास हो कि होइन, कुन क्लासमा थियो भनेर पनि छ है। अनि यही कुरा हो, सेक्सलाई नै यहाँनिर हुमा चेन्ज गरिरहेको छ है। कतिवटा चाहिँ रिपिटिङ खालको पनि छ यहाँनिर है। जस्तै तपाईँले कुनै नम्बरमा छ होइन, जस्तै यहाँ ल अलाइभ नो छ नि त है, त्यस्तै सर्भाइभ 0, सर्भाइभ 0 भनेको अलाइभ नो, कुनै नम्बरमा छ, कहिलेकाहीँ नम्बरमा काम गर्न सजिलो हुन्छ है। र कुनै चाहिँ तपाईँको टेक्स्टमा राखिदिएको छ है, सेम कुराहरू छ कतिवटा है। र यहाँनिर अलोन थियो कि ऊ फ्यामिलीसित थियो कि विथ समन एल्स थियो, त्यो कुराहरू यहाँ राखिदिएको छ है। ल यहाँसम्म आइपुग्दाखेरि हामीले डाटा सेट लोड गऱ्यौँ है, त्योभन्दा बढी केही गरेको छैन। अब त्यसपछि एउटा अर्को स्टेप छ, हाम्रो डेटा कस्तो छ त होइन, किनकि कुन कलममा कस्तो खालको डेटा स्टोर भएको छ, टेक्स्टवाला छ कि होइन, कस्तो छ, नल छ छैन, त्यस्तो कुराहरू पनि हामीले कहिलेकाहीँ बुझ्नुपर्ने हुन्छ क्या। जस्तै यसको लागि चाहिँ हामी इन्फो भनेर भन्छौँ, यानि कि इन्फर्मेसन देऊ, यसमा स्टोर गरेको छ, यो भाँडोमा स्टोर गरेको छ, डिएफ भन्ने भाँडोमा स्टोर गरेको छ भने के के चाहिँ स्टोर गरेको छ त्यो मलाई इन्फर्मेसन देऊ भनेर मैले यहाँ यसलाई आस्क गरेको है। यसलाई प्ले गरिदिनु होला है। फर्स्टमा चाहिँ माथिको प्ले गर्नु होइन, अनि त्यसपछि सेकेन्डको प्ले गरिदिनु होला, स्टेप 2 प्ले गरिदिनु होला, यो प्ले आइकनलाई थिच्नु होला है। र यो गर्नुभयो भने तपाईँलाई के भन्छ त भन्दाखेरि तपाईँको कलम, यो चाहिँ कलमहरू छ तपाईँसँग, सर्भाइभ पी क्लास जुन हामीले अघि देखेको थियौँ नि, यो कलम छ है। अनि त्यसपछि यसमा कतिवटा नल भनेको चाहिँ कतिवटा खाली नभएको, कतिवटामा चाहिँ खाली पनि हुन्छ क्या, कहिलेकाहीँ डाटा नआएको हुनसक्छ, त्यतिखेर खाली हुनसक्छ है। अब यहाँ मलाई के भनिरहेको छ भन्दा 891वटा रोज छ है, र यहाँ के देखाइरहेको छ त सर्भाइभमा 891वटै नन नल छ, कुनै पनि खाली छैन, सबै भरिएको छ है। त्यसै गरी तपाईँले यहाँ हेर्नुभयो भने एजमा चाहिँ के रहेछ त भन्दाखेरि 714 मात्र छ, अनि कतिवटाको एज चाहिँ त्यो डेटा सेटमा खुलेको छैन है, खाली खाली ब्ल्याङ्क ब्ल्याङ्क छ है। अनि त्यसपछि यहाँनिर डेटा टाइप पनि छ है, इन्ट भनेको इन्टिजर, फ्लोट भनेको पोइन्ट भएको नम्बर होइन, त्यस्तो कुराहरू चाहिँ यो इन्फर्मेसनमा आउँछ है। अब्जेक्ट भनेको तपाईँको टेक्स्ट हुनसक्छ, त्यो कुराहरू हुन्छ। बुल भनेको ट्रु हो कि फल्स, बुलियन भन्छौँ हामी है, त्यो कुरा हुन्छ, यतातिर नआउँछ है। सो अहिले यतिको दुईवटा मात्रै हेर्नु है, कतिवटा चाहिँ कलमहरू छ र कतिवटामा चाहिँ तपाईँको खाली डेटाहरू छ है, एजमा चाहिँ खाली छ, अरू त धेरै जसो भरिएको छ। यहाँ हेर्नु भने डेकमा चाहिँ धेरै नै खाली छ, 203वटा मात्रै हामीसँग एक्चुअल भ्यालु छ, कतिको डेक थाहै छैन।
त्यहाँ पुगेको थिएन।
ओके, कोही बोल्न खोज्नु भयो? मैले एकछिन, ल बोल्नुहुन्छ भने भन्नुभयो भने तपाईँको इको आइरहेछ होला, सो यता माइक र उता माइक ओपन भयो, त्यस भयो होला है। ल ठिक छ, यहाँसम्म सबैको आयो, जो जसले गरिराख्नुपर्छ एक दुईजनाले यस भनिदिनु त, अनि म अगाडि बढ्छु।
सर, त्यो 889 भनेको चाहिँ के हो? धेरै भएको हो?
889 भनेको होइन, यो भनेको चाहिँ तपाईँको 891वटा छ नि त हामीसँग, आठ सय एकानब्बेवटा छ, तर यहाँ एम्बार्क भनेको चाहिँ 889वटा मात्र चाहिँ हामीसँग खाली नभएको डेटा छ होइन, दुईवटा चाहिँ यहाँनिर खाली छ है, नत्र भने 890 91 हुन्थ्यो नि त, दुईवटा चाहिँ तपाईँको खाली खाली छ क्या, केही भरेकै छैन क्या त्यो त्यसको लागि है, त्यो भनेको।
हजुर।
त्यसै गरी यहाँ 203 हेर्नुभयो भने चाहिँ के हुन्छ त भन्दा 203 भनेको चाहिँ 203वटा त भरेको छ, बाँकी सबै खाली छ है, 891वटा रोजमा है, यो कलमको लागि ठिक छ। ल अब हामीले धेरै जसो यो के भन्छ एम्बार्क सरी डेक पनि त्यस्तो चाहिँदैन आजको एनालिसिसको लागि होइन, अनि त्यसपछि हामीलाई एम्बार्क पनि चाहिएको थिएन, तर चाहिने भनेको एउटा के छ भन्दा एज चाहिन्छ क्या, एजको हामीले एउटा एनालिसिस गर्छौँ होला होइन। सो त्यो भएर चाहिँ अब मलाई एज नभएको चाहिँ के गर्ने भनेर हुन्छ क्या है, खाली भ्यालु छ, अब खाली भ्यालु देखाएर त होइन होइन। अब डिएफ is null some भनेर यो एउटा भनेको मिसिङ डेटा सेक्सन चेक गर्न मिल्छ कि त तपाईँले यहाँबाट हेर्दा पनि भयो होइन, खाली खाली के भन्छ एउटा एउटा हेर्दा भयो, न त भने यो मात्र रन गर्नुभयो भने पनि पान्डाजले तपाईँलाई दिन्छ कि कतिवटा कतिवटा खाली छ भनेर। हेर्दै सर्भाइभमा 0 होइन, एजमा 177वटा खाली है, यसरी पनि हेर्न मिल्छ है। सो धेरैवटा अप्सनहरू तपाईँसँग अभाइलेबल हुन्छ है, सजिलो सजिलो हुँदै जान्छ। ल अब त्यसपछि यहाँनिर मैले रेकग्नाइज गरिसकेँ कि एजमा चाहिँ 177वटा डेटा चाहिँ खाली छ होइन, मसँग एजको एनालिसिस गर्नुपर्ने छ पछाडि है। अब डेटा एउटा सानो क्लिन गरौँ है, अरू पनि क्लिनिङ प्रोसेसहरू हुन्छ तर हामी अहिले एउटा मात्र स्टेप गरौँ। म के गर्न खोजिरहेको छु त भन्दाखेरि जहाँ जहाँ चाहिँ तपाईँको एज छैन नि होइन, त्यो एज नभएको रोजहरूलाई चाहिँ म ड्रपै गरिदिन्छु, यानि कि मलाई चाहिँदैन, म त रोजहरूलाई लिँदै दिनँ, त्यहाँनिर मलाई चाहिएको डेटा छैन। सो अब म यसो गरौँ, म एजलाई मात्र हटाउँछु, I'm not gonna take out embarked, ल यति मात्र लिन्छु ल, यसो भनेर राखिदिनु नै फाइन है, एम्बार्क पनि राखिदिनु किनभने फेरि काट्न गाह्रो हुन्छ। सो मैले के गर्ने भएँ भन्दाखेरि एज नभएको रोजहरू र त्यसपछि एम्बार्क्डमा जुन रोज छ, डेटा छैन त्यसलाई नभएकोहरूलाई चाहिँ मैले हटाइदिने भएँ है। एम्बार्कमा दुईवटा छैन अनि यसमा 177वटा छैन है, यस्तो रोजहरूलाई म फाल्ने दिन्छु है। अरू तरिका पनि हुन्छ मिसिङ डेटालाई ह्यान्डल गर्ने, कहिलेकाहीँ हामी मिन यानि कि एभरेजले पनि फिल गरिदिन्छौँ है, कहिलेकाहीँ मिडियनले फिल गर्छौँ, तर त्योतिर नजाउँ है, आज सजिलो गरौँ, फाल्ने दिउँ, त्यो रोजहरू हामी युज गर्दैनौँ है। अब एभ्री केसमा हामी त्यस्तो गर्दैनौँ है, तपाईँसँग डेटा धेरै छ, एउटा सानो पोर्सन मात्र तपाईँको यदि खाली छ भने त फाल्दा हुन्छ क्या, तर तपाईँसँग डेटै थोरै छ त्यसमा पनि तपाईँले फाल्नुभयो भने तपाईँ अब केमा एनालाइसिस गर्ने त भन्ने खालको क्वेसन आउँछ है। त्यतिखेर चाहिँ अरू मेथड हुन्छ, त्यो क्लासमा पछि डिस्कस गरौँ है। ल अहिले मैले क्लिन गरेँ है, क्लिन कसरी गरेँ त भन्दाखेरि तपाईँको यहाँनिर जुन जुन भ्यालुजहरू खाली छ है, ड्रप एने भनेको खाली भ्यालुजहरूलाई फालिदिने है, फालेर मैले यहाँनिर क्लिन गरेँ है। अब हेर्नु पहिले ओरिजिनलमा कति थियो त 891 है, अब मैले क्लिन गरेपछि कति भयो 712वटा मात्र प्यासेन्जर, 712 मात्र रोज अब बाँकी रहने भयो। अबको मेरो यसपछिको एनालिसिस त्यो 712वटा मजाले भरिएको रोजहरूमा मात्र हुनेछ है। र त्यो कुरालाई अब मैले अर्को एउटा नयाँ भाँडोमा राखिदिएको छु। हेर्नु त अघिसम्म डिएफ थियो भने अहिले नयाँ भाँडो भनेको डिएफ क्लिन भेरिएबल भन्छु हामी, यो कन्टेनरमा मैले लगेर राखिदिएको छु। ओके, अब यहाँसम्म आउँदाखेरि हामीले के गरिसक्यौँ, फर्स्ट डेटा के गर्यौँ, लोड गऱ्यौँ। सेकेन्ड हामीले के गर्यौँ, नल भ्यालुजहरू हामीले रेकगनाइज गऱ्यौँ, आइडेन्टिफाई गऱ्यौँ, एकचोटि एक्सप्लोर गरिसक्यौँ, डाटा एक्सप्लोरेसन गरिसक्यौँ। र अबको स्टेपमा, भर्खरको स्टेपमा के गर्यौँ हामीले? ड्रप गर्नु भनेको के थियो? क्लिन है, डेटा हामीले क्लिन एक तरिकाले डेटा प्रोसेसिङ गरिसक्यौँ है।
क्लिनिङ गर्यो।
अरू पनि स्टेप्स हुन्छ, तर बेसिक एउटा स्टेप हामीले यहाँ गऱ्यौँ। हजुर, कसरी बन्दै हुन्छ कि? ओके, ल प्ले चाहिँ गर्नु होला यहाँ है, स्टेप फोरलाई पनि प्ले गरिदिनु, यो आउनु पऱ्यो, ठिक छ? ल ठिक छ। अब यहाँसम्म आइपुग्दा we have clean the data as well. अब डाटा प्रिपेरेसन गरेपछि नेक्स्ट स्टेप के थियो? एनालाइसिस र भिजुअलाइजेसन है। अब त हामी एक स्टेपमा गरिदिन्छौँ। ल यहाँनिर म के गर्दैछु त भन्दा एउटा काउन्ट प्लट बनाउँदैछु है। काउन्ट गर्छ, त्यसको एउटा प्लट बनाइदिन्छ है, त्यति मात्रै गरिरहेको छु। ल अब के युज गरिरहेको छु भन्दा डेटाको रूपमा चाहिँ मैले अघि क्लिन गरेको जुन थियो नि डेटा, त्यसलाई युज गरिरहेको छु। 791 कति 712वटा भएकोलाई है। ल अनि एक्स एक्सिसमा मैले क्लास राखिदिन्छु, अनि ह्यु भनेको कलर चाहिँ के कलरले छुट्याउने भन्दाखेरि सर्भाइभ भएको थियो, ऊ बाँचेको थियो कि थिएन भन्ने कुराले छुट्याइदिँदैछु है। ल अनि यहाँनिर मैले त्यो जुन चार्ट बनाउँछु त्यो चार्टको मैले टाइटल राखिदिएको मात्र भयो यहाँनिर, ठिक छ। यो टाइटल सेट गरेको है, टाइटल सेट गर्नलाई मैले टाइटल दिएँ survival count by passenger class. यो भनेको चाहिँ त्यो चार्टको माथि टाइटल लिएर आउँछ क्या, त्यति मात्र गरेर तिनवटा स्टेप है, मैले धेरै लाइन राखेको छैन। ल अनि यहाँनिर पिएलटी डट फिगर गरेपछि यो हटाउँदा पनि हुन्छ है, मैले राखिदिइरहेको छु। यो भनेको चाहिँ तपाईँको मैले के गरेको भन्दाखेरि साइज सेट गरिदिएको क्या, 8 इन्च बाई 5 इन्चको फिगर बनाऊ भने है, यो नराख्दा पनि हुन्छ, यसले आफैले बनाइन्छ, ठिक छ। ल यसलाई रन गर। ल तिनवटा लाइन अफ कोडमा we have a chart with us है। पाइथन कतिलाई के भन्छ इन्टिमिडिएटिङ हुनसक्छ, but it is that simple है। हामीले युज गरेको भनेको सी वानको लाइब्रेरी हो, त्यसबाट हामीले बनायौँ है। ल अब हेर्नु त के रहेछ त, फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लास के देख्नुभयो? मर्ने मान्छे कुनमा बढी रहेछ?
फर्स्ट क्लासमा।
सरी फर्स्ट क्लासमा होइन, तपाईँको ओरेन्ज कलर भनेको वान, सर्भाइभ वान भनेको बाँचेको हो, मर्ने मान्छे कुनमा बढी रहेछ?
मर्ने मान्छे थर्डमा आयो।
थर्ड क्लासमा है। सो एक तरिकाले कुन क्लासमा गएको छ, फर्स्ट क्लासमा टिकट किन्यो कि सेकेन्ड क्लासमा किन्यो कि थर्ड क्लासमा किन्यो कि, त्यसले पनि अलिकति म्याटर गरेको रहेछ, यानि कि क्लासको पनि केही न केही रहेछ, यानि कि maybe rich people were getting boats त्यतिखेर, लाइफ बोट्सहरू त्यो सपोर्ट दियो होला, इन्फ्लुएन्स थियो होला होइन, के त maybe save me and then I look after your family उता, या I look after उता भनेर इन्फ्लुएन्स गर्यो होला है। Data shows something like that है। त्यसमा पनि रिच पिपल वेयर एफ्लुएन्ट फिल्ममा पनि थियो, सो केही पार्ट त मिल्दो रहेछ है। थर्ड क्लासमा अब कति त तल डेकको तल पनि हुन्छ, त्यहाँबाट माथि आउनुपर्ने हुन्छ होइन, सो त्यो गर्दाखेरि पनि टाइम लागेको हुनसक्छ है, मेबी टोटल्ली इन्फ्लुएन्स थिएन होला, एजम्पसन गर्न सक्यो, हाइपोथेसिस बनाउन सक्यो, अझै हामीले कज नै यही हो भनेर चाहिँ भन्न पाएनौँ, तर हेर्दाखेरि सिधै देखिन्छ कि फर्स्ट क्लासको चाहिँ धेरैजना मान्छे फसेको थिए, maybe they had easier access to के भन्छ त्यो तपाईँको जहाँनिरबाट लाइफ बोट पाउँछ त्यहाँसम्म जाने इजियर एक्सेस थियो कि होइन, they were first to be inform त्यो थियो कि होइन, थर्ड क्लासलाई पछाडि इन्फर्मेसन गयो कि, मल्टिपल रिजन हुनसक्छ। तर हामीले के देख्यौँ भन्दाखेरि यहाँनिर क्लासले चाहिँ म्याटर गरेको छ। फर्स्ट क्लासका चाहिँ people who died are very less than people who survived है। ल सो सर्भाइभल बढी रहेछ फर्स्ट क्लासमा। सेकेन्ड क्लासमा अलिकति डिफ्रेन्ट छ स्टोरी, सर्भाइभल अलिकति कम छ, के भन्छ जो they past होइन त्योभन्दा, र थर्डमा त it is a completely different story है। र थर्डमा I think मान्छे पनि बढी त थियो है, तर त्यो हुँदाखेरि पनि कम्पेरिजन गर्दाखेरि त अभियसली कि त हाफ हाफ हुनु पर्थ्यो, मान्छे पनि धेरै भएको थियो भने, तर हाफ हाफ छैन। So there is a class bias भन्ने कुरा हामीले देख्छौँ है। ल अब एज डिस्ट्रिब्युसन कस्तो थियो त मान्छेको है। I think this chart is a bit complex है, भोलि हामी कुरा गर्छौँ कम्प्लेक्स चार्ट बनाउने कि सिम्पल चार्ट बनाउने कि, त्यसमा हामी कनेक्ट गरौँला है। ल अहिले हेर्नु है त। ल this is a quite complex chart है। यसमा दुईवटा कुराहरू एड भएको छ, यसलाई हामी हिस्टोग्राम चार्ट भन्छौँ र जुन यो तपाईँले बिचमा लाइन देख्नुहुन्छ यो बिचको लाइनलाई चाहिँ हामी केडी प्लट भन्छौँ है, टेक्निकल टर्म्स। तर यहाँनिर चाहिँ हामी के देखाउँदैछौँ भन्दा डिस्ट्रिब्युसन देखाउँदैछौँ है। अब यहाँ हेर्नु के रहेछ त भन्दाखेरि तपाईँको यो जुन के भन्छ वान भनेको छ नि, यो वान भनेको बाँचेको, ओरेन्ज कलरको बाँचेको। अब हेर्नु त उनीहरूले के रहेछ भन्दा गरेको रहेछ भन्दा बच्चाहरूलाई चाहिँ, बच्चाहरूको हेर्नु त बच्चाहरूको चाहिँ सानो बच्चाहरूको चाहिँ सर्भाइभल रेट is more है। त्यो के भन्छ फिल्ममा तपाईँलाई देख्नुभएको थियो नि लास्टमा के भनेको थियो, वुमेन एन्ड चिल्ड्रेन होइन भनेर भन्छ नि, वुमेन एन्ड चिल्ड्रेन। सो यहाँनिर हेर्नु भने चिल्ड्रेनहरू चाहिँ सेभ भइरहेको छ क्या होइन, कोही कोही मरे पनि छ है, त्यहाँ नमर्ने छैन, तर if you see here it is showing कि ल they are surviving है यहाँनिर। अनि त्यसपछि यहाँ हेर्नु भने सबभन्दा बढी चाहिँ 20 टु 30को रेन्जमा हेर्नु त सबभन्दा बढी पिक्सहरू छ नि, यो भनेको चाहिँ धेरैजना मान्छेहरू चाहिँ यो रेन्जमा थियो क्या है। तपाईँको यहाँ 20देखि 40मा हेर्नु भने यहाँनिर सबभन्दा बढी मान्छेहरू थियो है। बाँच्यो बाँचेन त्यो त यो के भन्छ डिस्ट्रिब्युसनै देखाउँछ है। Maybe there will be a different plot to show it better है। तर यहाँ यो हिस्टोग्राम हेर्नुभयो भने चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ यो रेन्जमा फल गरिरहेको थियो भनेर देख्छौँ है। र त्यसपछि तपाईँको ओल्ड एजको चाहिँ अलिकति कम छ है, 50भन्दा माथिको मान्छेहरू त्यति धेरै रहेनछ। सो हामीले यो हेर्ने हो भने के बुझ्न सक्छौँ भन्दाखेरि टाइटानिकमा जुन मान्छेहरू गएका थिए they mostly like young people है, 20 टु 40को रेन्जमा थियो है। ल, अनि त्यसपछि यहाँनिर हेर्नु भयो अब डिफ्रेन्ट काइन्ड अफ छ होइन, कहीँ कहीँ के भन्छ धेरैजना मरेको छ होइन, then survive है। मोस्ट अफ the times चाहिँ तपाईँको यहाँ हेर्नु भने यो एज ग्रुपमा धेरैजना मरेको छ है। सर्भाइभको सबै कुराहरूलाई ओभरल्याप गर्दाखेरि म जुन सर्भाइभ जिरो छ यानि कि those people who died उनीहरूले जितिरहेको छ यो नम्बर्सहरूले are over powering है। So middle age people they died a lot है, most of them die, most of them भन्दा नि a lot percentage of them die है। ल, यो कुरा देखियो। अब त्यसपछि सर्भाइभल रेट होइन, अब अहिलेसम्म हामीले हेर्दाखेरि के भन्छ चाइल्डलाई चाहिँ प्रायोरिटी छ, चाइल्डहरू बाँचिरहेको छ। अब let's see women बाँचेको थियो थिएन, किनभने वुमेन एन्ड चाइल्ड भनेर भनेको थियो लास्टमा। ल let's see ल, अब यहाँ हेऱ्यौँ भने मैले के गरेको छु भन्दाखेरि यहाँनिर पनि एउटा सानो डेटा के भन्छ एनालिसिस प्रिपरेसनको पार्ट गरेको छु है। मसँग अघि के भन्छ यहाँनिर डेटा आएको छ, क्लिन भएको डेटा आएको छ, त्यसलाई मैले ग्रुप गरिरहेको छु क्या होइन, by sex I am grouping them र त्यसपछि सर्भाइभको मैले मिन निकालेको छु, एभरेज निकालिरहेको छु है। यसरी ग्रुप गरेर पनि कहिलेकाहीँ निकाल्नु पर्ने हुनसक्छ है, पहिलेकै डेटामा ठ्याक्कै नआउला, सो मैले ग्रुप गरेर एभरेज निकालिदिएको छु कति पर्सेन्ट बाँच्छ भनेर। सो सर्भाइभल रेट हेर्नुहुन्छ भने अब यही कुरा मैले यहाँ जुन प्रिपेयर गरेँ यो कुरालाई अब म यहाँ एनालाइसिस गरेको कुरालाई यहाँनिर अब भिजुअलाइज गर्छु है त। सो अघि कुरा हो, एक्समा के राख्ने वाइमा के राख्ने होइन, अनि त्यसपछि टाइटल राख्ने र यो भनेको why level भनेको वाइ एक्सिसमा के देखाउने भनेर राखेँ है। सो यो हेर्नु भने यहाँ फेरि सर्भाइभल रेट भनेर आयो। सो सर्भाइभल रेट हेर्नु भने के रहेछ त भन्दाखेरि फिमेलको survival rate is more than 70% है। So if you're female यो चान्स अफ सर्भाइभिङ त्यहाँ बाँच्नुको चाहिँ मेलभन्दा त धेरै नै बढी छ। So women and children first भएको थियो जस्तो छ है। अब we are not there so we can say, but डाटामा हेर्दाखेरि yes that could have been a possibility. ल, अनि त्यसपछि लास्टमा एउटा अर्को चार्ट छ, यो भनेको चाहिँ एभरेज फेयर बाई क्लास, यानि कि कति रुपियाँ चाहिँ तपाईँको फेयर थियो क्लासको हेर्दाखेरि एभरेज। जस्तै तपाईँको फर्स्ट क्लासको टिकट कतिमा बिकेको थियो, सेकेन्ड क्लासको टिकट कतिमा बिकेको थियो, थर्ड क्लासको टिकट कतिमा बिकेको थियो, यानि कि त्यो कुरा देखाउँछ होइन। सो अब यसलाई एकचोटि प्लट गरौँ है त। सो त्यतिखेर हेर्नु त धेरै डिस्प्यारिटी रहेछ क्या, यानि कि फर्स्ट क्लासको टिकट धेरै महँगोमा बिकेको रहेछ है। यो यति महँगोमा किनिरहेछ भने maybe the people who were buying it they were influential होइन। हेर्नु त अरूको कम्पेरिजनमा सेकेन्ड र थर्डमा त्यति डिफ्रेन्स छैन, तर फर्स्टमा कति धेरै डिफ्रेन्स छ है। सो त्यो पनि छ है। तर किन्ने मान्छे पनि कम थिए, तर but they have paid a very hefty price compare to others है। सो केही बायस त्यहाँ पनि भएको थियो हुनसक्छ है, given how much they have spend. So त्यो कुराहरू हामी हाइपोथेसाइज गर्न सक्छौँ है, त्यो कुराहरू हामी ड्यास यो देखाउन सक्छौँ। र लास्टमा सबै कुरालाई we are going to group it together है। एउटा एउटा चार्ट देखायौँ। कहिलेकाहीँ चाहिँ हामी के पनि गर्न सक्छौँ भन्दाखेरि यो सबै कुरालाई यहाँ मैले टु बाई टू यहाँ सरी टु बाई टू बनाएको छु, टु बाई टू चार्ट बनाएको छु। सो चारवटालाई म एकसँगै देखाइन्छु है। कम्प्लिट पिक्चर यस्तो हुन्छ है, चारवटा चार्ट एकचोटि आउँछ, ठिक छ। I think I change the code, एउटा कोड चेन्ज गरेको थिएँ, त्यो भएर यहाँ केडी प्लट आएन, बट बेसिकली त्यही कुरा हो है, ठिक छ। ओके, ल सबैको प्ले गरेर चल्यो होला, अलिअलि बुझ्नुभयो होला होइन। कोड अब अभियसली के भन्छ प्र्याक्टिस गरेपछि बल्ल आउने हो, अलिअलि के भन्छ काहीँ टाइप गरेपछि होइन, बुझ्दै गएपछि, किनभने हामीले धेरै बेसीदेखि स्टार्ट गर्छौँ क्या, maybe x is equal to जिरोदेखि start गरेर यहाँसम्म आउने हो। आज मैले तपाईँलाई सिधै क्र्यास गरेर यहाँ ल्याएर आएको छु है। सो यति के भन्छ अलिअलि बुझ्नुभयो भने फाइन है, पुरै त I am not expecting you to understand होइन। त्यो कोडै योले यसरी काम गर्छ, इन्टरनली यसरी काम गर्छ, आज बुझ्नु हाम्रो के भन्छ त्यो थिएन। हजुर, ओके, हो ल हजुर।
सर, यो हामीले पान्डाज युज गरेर गर्न पनि मिल्छ होइन?
औ पान्डाजमै काम भइरहेको छ हजुर। यहाँ हेर्नु ल, माथि मैले अघि तपाईँलाई टाइप प्रिन्ट गरेको थिएँ नि, जुन तपाईँको यहाँ हेर्नु ल पान्डाजको डाटा फ्रेम युज भइरहेछ क्या, डिएफ
र यहाँ इम्पोर्ट कहाँ गरेको त पान्डाज?
इम्पोर्ट गरेको छैन हामीले, एसएनएसबाट लोड गर्ने बित्तिकै पान्डाजमा डाटा फ्रेममा गएर सेभ हुन्छ है, सेभ गर्ने बित्तिकै है।
ए।
तपाईँले इम्पोर्ट पान्डाज स्टेप पनि राख्नुभएको हुन्छ है, तर मैले पान्डाजको कुनै पनि फङ्सन तल युज गरेको छैन, त्यही भएर मैले इम्पोर्ट गरेको छैन यहाँनिर। ल अब लास्टमा एउटा छ, सबैजनाले एकैचोटि यो रन गर्नु होला है। So something I wanted to make, so मैले हिजो अलिकति बढी टाइम स्पेन्ड गरेँ त्यसमा।
सो यसलाई प्ले गर्नु है। र लास्टमा तपाईँको एउटा तल चार्ट आउँछ है, you have this chart है। ल यसलाई प्ले गरिदिनु होला है सबैले, मैले पनि प्ले गरिदिएँ। And that was the end of the session.